ओम शान्ति। प्यारे बाबाको आजको मुरलीमा विशेष गरी बाबाले हाम्रो लक्ष्यलाई ध्यान केन्द्रित गराउनु भएको छ कि विशेष गरी हाम्रो लक्ष्य के हो त। उच्च लक्ष्य भनेको नै याद हो, किनभने निरन्तर यादले नै हामीलाई अपार खुसी दिन्छ। एक मिनेटको यादले पनि हाम्रो अवस्थालाई अत्यन्त मजबुत बनाउँछ। यादले नै हामीलाई कर्मातीत अवस्थामा पुर्याउँछ भने यादले नै हाम्रो समस्त विकर्महरू विनाश गराउँछ। त्यसैले उच्च लक्ष्य भनेको नै यादको यात्रा हो। र यसै गरी बाबाले समयप्रति समय हामीलाई विविध कुराहरूले इसारा गर्नुहुन्छ। केही समय अगाडिको मुरली हामी याद गऱ्यौँ भने बाबाले भन्नुभएको थियो कि बाबाले कुन कुरामा च्यालेन्ज गर्नुहुन्छ बच्चाहरूलाई, हैन, कि अवस्था राम्रो हुन्छ, कुन कुराको च्यालेन्ज दिनुहुन्छ त भन्दा बाबाले भन्नुभएको थियो कि भोजन बनाउँदा फुल बाबाको यादमा बनाउँछौँ र खान्छौँ भने त्यसले पनि हाम्रो अवस्था अत्यन्त मजबुत हुन्छ भने आज लक्ष्य उच्चमा याद भन्नुभएको छ। र यसै गरी आज बाबा हामी बच्चाहरूलाई विश्व कल्याणकारीको टाइटल दिनुहुन्छ, मास्टर विश्व कल्याणकारी। जो बच्चाहरूले आफ्नो सफलता, आफ्नो सन्तुष्टि सोप्रति मात्र कल्याण सोध्छ, उक्त बच्चाले सोको कल्याणको विषयमा सोचेको हुनाले मास्टर विश्व कल्याणकारी भन्न मिल्दैन। तर जो बच्चाहरूले बेहदको वृत्ति राखेर विश्वको लागि सोच्दछ, विश्व कल्याणको लागि उसले आफ्नो कार्य गर्दछ भने उक्त बच्चाहरूलाई भनिन्छ मास्टर विश्व कल्याणकारी। त्यसैले आज अनेक कुराहरू बाबाले हामीलाई दिनुभएको छ, खजाना दिनुहुन्छ, श्रृङ्गार गर्नुहुन्छ, जसमा ज्ञान, योग, धारणा, सेवाको समस्त कुराहरू समेटिएको छ मुरलीमा। आज हामी सुन्नेछौँ 2080 असोज 6 गते शनिबार, तदनुसार 23/9/2023 को। बाबा आज विशेष सारमा भन्नुहुन्छ, मिठे बच्चे, आत्मा र परमात्माको यथार्थ ज्ञान तिमीसँग छ, त्यसैले तिमीले चुनौती दिनु छ, तिमी हौ शिवशक्ति। त बाबा भन्नुहुन्छ कि आत्मा र परमात्माको यथार्थ ज्ञान तिमीसँग छ, त्यसैले तिमीले चुनौती दिनु छ, तिमी हौ शिवशक्ति। बाबाको आजको प्रश्न, सबैभन्दा उच्च लक्ष्य कुन चाहिँ हो जसको लागि नै तिमी बच्चाहरूले पुरुषार्थ गरिरहेका छौ? बाबा उत्तरमा भन्नुहुन्छ, निरन्तर यादमा रहनु यो हो सबैभन्दा उच्च लक्ष्य। निरन्तर यादमा रहनु यो हो सबैभन्दा उच्च लक्ष्य। ए यादबाट नै कर्मभोग चुक्ता भएर कर्मातीत अवस्था हुन्छ। जो माता पिताबाट अपार सुख मिलिरहेको छ उहाँको लागि बच्चाहरूले भन्छन्, बाबा हजुरको याद भुलिन्छ। आश्चर्य छैन, देही अभिमानी रहने पुरुषार्थ चलिरह्यो भने याद भुलिँदैन। त निरन्तर यादमा रहनु नै के हो? सबैभन्दा उच्च लक्ष्य हो। त यादबाट नै कर्मभोग चुक्ता भएर कर्मातीत अवस्था हुन्छ। जो माता पिताबाट अपार सुख मिलिरहेको छ उहाँको लागि बच्चाहरूले भन्छन्, बाबा हजुरको याद भुलिन्छ। त बाबालाई पनि यो कुरा सुन्दा आश्चर्य लाग्छ। देही अभिमानी रहने पुरुषार्थ चलिरह्यो भने याद भुलिँदैन। त देही अभिमानी आत्मिक स्थितिमा रह्यो, जति बाबाको मुरली पढ्यो, बाबाको यज्ञमा सेवा गर्यो, आत्मिक अवस्थामा रह्यो भने बाबालाई याद गर्न मेहनत लाग्दैन। तर देहभानमा आउँछौँ भने फेरि बाबाको याद भुलिन्छ। गीत छ, कृष्ण यह सब खेल रचाया। ओम शान्ति। भगवान उवाच। बच्चाहरूले आफ्नो पिता भगवानलाई चिनेका छन्। अहिले तिमी बच्चाहरू आएर बाबाद्वारा आस्तिक बनेका छौ, किनकि बाबाद्वारा बाबालाई जानेका छौ, त्यसैले आस्तिक कहलाउँछौ। तिमीले जानेका छौ अवश्य हामी आत्मा हौँ, उहाँ हामी आत्माहरूको पिता हुनुहुन्छ।
हुन त कुनै मनुष्यले आफूलाई आत्मा सम्झिन्छन् पनि होला, तर परमात्मालाई कसैले जान्दैनन्। हैन, आफूलाई आत्मा सम्झिए पनि परमात्मालाई कसैले जान्दैनन्। जब बाबा स्वयं आएर बच्चा पैदा गर्नुहुन्छ र उनीहरूलाई आफ्नो परिचय दिनुहुन्छ तब जान्दछन्। बाबाले नै आफ्नो परिचय दिनुपर्छ। उहाँ हुनुहुन्छ आत्माहरूको पिता। सम्मुख आएर बताउनुहुन्छ, तिमी आत्माहरू हौ, म तिमी आत्माहरूको परम पिता हुँ। तिमीले निश्चय गर्छौ, यो त सामान्य कुरा हो। आत्माहरूको पिता अवश्य हुनुहुन्छ। गायन पनि छ, आत्मा र परमात्मा अलग रहे बहुकाल। बाबालाई बच्चाहरूले नै जान्दछन्। बाबा 5000 वर्षपछि फेरि आउनु भएको छ। जब सबै बच्चाहरू नास्तिक दुखी बन्छन्, एक पनि आस्तिक रहँदैनन्, तब बाबा आउनुहुन्छ। आस्तिक बनाएर फेरि छिप्नुहुन्छ। त्यसपछि कसैले पनि बाबालाई जान्दैनन्। अहिले तिमी बच्चाहरूमा यो निश्चय नम्बरवार पुरुषार्थ अनुसार छ। सबैलाई पुरा निश्चय छैन। हुन त यहाँ सम्मुख बसेका छन्, जान्दछन्। परमपिता परमात्माले पतित पावन बाबा पतितबाट पावन देवता बनाइरहनु भएको छ। देवताहरूका त यहाँ केवल मूर्तिहरू छन्, स्वयं त छैनन्। जति पनि मनुष्य मात्र छन्, तिमी ब्राह्मणहरू बाहेक अरू कसैले पनि आत्मा र परमात्मालाई जान्दैनन्। हामी नै परमात्मा भन्नाले न आत्मालाई न परमात्मालाई जान्दछन्। तिमी बच्चाहरूलाई थाहा छ, एकजना पनि मनुष्य छैन जसले आफूलाई यथार्थ रूपले आत्मा पनि परमात्मालाई आफ्नो बाबा सम्झेको छ। तर यो चुनौती कसले दिन्छ? शक्तिहरूले नै चुनौती दिएका थिए, तर अहिलेसम्म त्यो शक्ति आएको छैन जुन तिमीमा आउनु पर्ने हो। शिव शक्तिहरू त प्रसिद्ध छन्, प्रख्यात छन्। जगत अम्बा पनि शक्ति हुन्। अब सम्मेलनमा धार्मिक नेताहरू सबै आउँछन्, उनीहरूलाई सम्झाउनु पर्छ। त बाबा भन्नुहुन्छ, आत्मा र परमात्मालाई चिनाउने कार्य त शक्तिहरूको हो, तर जुन प्रकारले शक्तिहरूले परमात्माको प्रत्यक्षता गर्नुपर्ने हो त्यो शक्ति अहिलेसम्म आइसकेको छैन। तर शिव शक्तिको त गायन महान छ। त्यसैले बाबा आज विशेष गरी हामी बच्चाहरूलाई फेरि पुरुषार्थमा अगाडि बढाउन हुँदैछ कि जति पुरुषार्थ गर्छौँ त्यति नै हामीमा शक्ति फेरि पुनः आउँछ, जुन शक्ति हामीहरूमा हुनुपर्ने हो। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमी देही अभिमानी बन्नु छ। हामी आत्मा हौँ, परमपिता परमात्माबाट वर्षा लिइरहेका छौँ। यो निश्चय छैन, कुनै संशय छ भने उच्च पद पाउन सक्दैनौँ। राम्रा राम्रा बच्चाहरू पनि चल्दा चल्दै मायाको तुफान लाग्नाले गिर्छन्। निश्चय बुद्धिबाट संशय बुद्धि बन्छन्, नत्र बच्चाहरू कहिले पनि संशय बुद्धि हुँदैनन्। उहाँ मेरो पिता हुनुहुन्न यस्तो कहिले भन्दैनन्, हैन? बच्चाहरूले पनि कहिले मेरो पिता होइन भनेर भन्दैनन्, तर बाबालाई भुलिसकेपछि निश्चय हटेर फेरि संशय बुद्धि हुन पुग्छ। यहाँ त आश्चर्य छ भन्छन् पनि, परमपिता परमात्मा हामी सबै आत्माहरूको बाबा हुनुहुन्छ। उहाँले हामीलाई पढाउनुहुन्छ, फेरि पनि बाबालाई भुलिहाल्छन्। सधैँ सम्झाइरहनुहुन्छ, प्यारा बच्चाहरू, आफ्नो पितालाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ। तिम्रो शिरमा त जन्म जन्मान्तरको धेरै विकर्म छ। तिमीलाई थाहा छ, मम्मा बाबा जसलाई ब्रह्मा सरस्वती भन्छौ उनीहरू नम्बर 1 छन्। उनीहरू स्वयं पनि भन्छन्, यति योग लगाउँछौ, मेहनत गर्छौ, तै पनि अनेक जन्मको पाप काटिएको छैन। केही न केही भोग्नुपर्छ। अन्त्यमा यस भोगाईबाट छुटेर कर्मातीत अवस्था पाउनु छ।
पुरुषार्थ गर्नु छ। माया पनि कम बलवान छैन, दुवै सर्वशक्तिमान छन्। रावण मायाले सबै मनुष्य मात्रलाई पतित बनाइदिएको छ। गायन पनि छ, पतित पावन ताली बजाइरहन्छन्, अवश्य पतित छन् नि। तर आफूलाई हामी पतित छौँ भनी सम्झँदैनन्। यो सम्झाउनु पनि जरुरी छ। अहिले यो पतित दुनियाँ हो, पावन दुनियाँ सतयुगलाई भनिन्छ। पावन दुनियाँमा यसरी पतित पावनलाई बोलाउँदैनन्। त्यहाँ त सृष्टि धेरै सुखी थियो, एउटै धर्म थियो। अहिले तिमीलाई थाहा छ परमपिता परमात्मा ज्ञानको सागर हुनुहुन्छ। उहाँले यी सबै वेद शास्त्र आदिको रहस्य जान्नुहुन्छ। उहाँले नै पढाइरहनु भएको छ। तर कोही कोही यस्ता छन् जसले हामीलाई परमात्माले पढाउनुहुन्छ भन्ने भुल्छन्। बेहदको बाबाले हामीलाई पढाउनुहुन्छ भन्ने नशा चढ्दैन। यहाँबाट बाहिर घर जाने बित्तिकै नशा चकनाचुर हुन्छ। कोही छन् जो मुस्किलले युक्तियुक्त पुरुषार्थ गर्छन्। माया बडो जबरजस्त छ। देह अभिमान त नम्बर 1 छ। बाबाले सम्झाउनु भएको छ, आफूलाई देही सम्झ। हामी आत्मा हौँ, यस शरीरद्वारा हामीले कर्म गर्छौँ। हामीलाई परमात्मा त कहिल्यै पनि सम्झिनु हुँदैन। बाबा भन्नुहुन्छ, म तिमीहरूलाई पतितबाट पावन बनाउन आएको छु, मलाई घरिघरि याद गर। तर धेरै राम्रा राम्रा बच्चाहरूले पनि बाबालाई याद गर्दैनन् अनि फेरि सत्य पनि बताउँदैनन्। जुन चार्ट लेखेर पठाउँछन् त्यसमा पनि झुटो हुन्छ, सच्चा चार्ट लेख्दैनन्। बाबा सम्झाउनुहुन्छ, आफूलाई आत्मा सम्झ। हामी आत्मा 84 जन्म पुरा गरेर अब बाबाको पासमा जान्छौँ। सबेरै उठेर बाबालाई याद गर्यौ भने त्यसको नशा सारा दिन रहन्छ। मनुष्यले धन कमाए भने नशा रहन्छ, आज यति कमाए, यो पनि धन्दा हो, व्यापार हो भने त्यसमा कति मेहनत गर्नुपर्छ। बाबा आफ्नो अनुभव बताउनुहुन्छ, कति मेहनत गर्नुहुन्छ। सबेरै उठेर आफूसँग कुरा गर्नुहुन्छ ब्रह्मा बाबाले। अब पाठ पुरा भयो, अहिले हामी गइ नै हाल्छौँ, फेरि 21 जन्म राज्य गर्नु छ। कति मिठा, कति प्यारा, वन्डरफुल बाबा हुनुहुन्छ। यस्ता बाबालाई कोही पनि मनुष्य मात्रले जान्दैनन्। बाबा आएर बच्चाहरूलाई आफूभन्दा पनि उच्च बनाउनुहुन्छ, तर बच्चाहरूले बाबालाई सर्वव्यापी भनेर आफूभन्दा पनि तल लगे। त्यसैले बाबा भन्नुहुन्छ, तिमीहरू धेरै दुखी बनेका छौ। मैले तिमी बच्चाहरूलाई ब्रह्माण्ड र विश्व दुवैको मालिक बनाउँछु, तर तिमी बच्चाहरूले म बाबालाई सर्वव्यापी भनिदिन्छौ। यो खेल पनि ड्रामामा छ। अब बाबा निर्देशन दिनुहुन्छ, यसरी यसरी सम्झौ। त दुखी हुनुको कारण पनि भगवानलाई, बाबालाई सर्वव्यापी भनिदिउँ। त बाबा बार बार भन्नुहुन्छ, देही अभिमानी बनेर बाबालाई याद गर्नु छ। देह अभिमानमा आउनु छैन, पढाइ पढ्नु छ। तर मायाले राम्रा राम्रा बच्चाहरूलाई पनि गिराइदिन्छन्, चार्ट लेख्दैनन्, सत्य बताउँदैनन्। चार्ट लेखे पनि चार्टमा सत्य कुरा आउँदैन। त्यसरी बाबा हामी बच्चाहरूलाई आज बार बार याद दिलाइरहनु भएको छ। लक्ष्मी नारायण आदि देवी देवताहरू 100% धनवान बुद्धिमान थिए, अहिले छैनन्। फरक हेर कति छ। कहाँ विश्व स्वर्ग थियो, अहिले नर्क छ। यो ज्ञान कुनै पनि मनुष्यमा छैन। तिमी बच्चाहरूमा पनि त्यो ताकत छैन। धेरै देह अभिमान छ। देही अभिमानीलाई त धारणा हुनुपर्छ। बाबा निर्देशन दिनुहुन्छ, यसरी यसरी ललकार गर। आत्मा के हो, परमात्मा के हो, कसैलाई थाहा छैन, तिमीलाई थाहा छ। हामी आत्मा बिन्दु हौँ। हाम्रो बाबा परमपिता परमात्मा पनि बिन्दु हुनुहुन्छ। उहाँ नलेजफुल, पतित पावन हुनुहुन्छ।
जन्म मरणमा आउनुहुन्न। हामी आत्माहरू जन्म मरणमा आउँछौँ। परमपिता परमात्मा भन्नुहुन्छ, मेरो पनि पार्ट छ, म आउँछु, तिमी सबैलाई सुखी बनाएर फेरि निर्वाण धाममा बस्छु। मनुष्यहरू वृद्ध भए पनि वानप्रस्थमा जान्छन् तर अर्थ जान्दैनन्। वानप्रस्थ अर्थात् वाणीभन्दा परको स्थान। तिनीहरू वाणीभन्दा पर कहाँ बस्छन् र? अहिले त सबै वानप्रस्थी छन्। हामी आत्माहरू वाणीभन्दा पर रहनेहरू हौँ, तर त्यस स्थानलाई पनि जान्दैनन्। तिमीहरूमा पनि कसै कसैको बुद्धिमा यो कुरा छ, देह अभिमान धेरै छ, बाबालाई फलो गर्दैनन्, माया पनि धेरै प्रबल छ। आत्मा र परमात्माको सम्बन्धबारे कसैले पनि जान्दैनन्, बाबाको सम्बन्धलाई नै जान्दैनन्। तिमी बच्चाहरूले पनि घरिघरि भुल्छौ। बाबाको बनेर बाबालाई पुरा याद गर्नुपर्छ नि भन्छन्। बाबा घरिघरि याद गर्न भुल्छु। अरे तिमीले माता पितालाई याद गर्न भुल्छौ। निरन्तर याद गर्नु नै लक्ष्य हो। जो माता पिताबाट स्वर्गको वर्षा लिइरहेका छौ, तिमीले उहाँलाई भुल्छौ। आश्चर्य छ, माता पिता त एउटै हुनुहुन्छ। बाबा भन्नुहुन्छ, म नै तिम्रो माता पिता हुँ। यी हुन् धेरै रहस्ययुक्त कुरा। कतिले सम्झन्छन् जगत अम्बा माता हुनुहुन्छ, तर होइन, उनी त साकारी हुन्। तिमीले माता पिता भनेर गायन गर्छौ निराकारलाई। बाबाले सबै कुरा पहिला बताउनु हुँदैन थियो। दिन प्रतिदिन गहन कुरा सुनाइन्छ। कुनै पनि कुरा बुझ्न सकेनौ भने भन, बाबाले अझै सुनाउनु भएको छैन, बाबासँग सोध्नेछु। दिन प्रतिदिन नयाँ नयाँ पोइन्ट मिल्दै जान्छन्। ज्ञान त धेरै उच्च छ। कसै कसैले मात्र सम्झन्छन्, पढ्दा पढ्दै थाक्छन्। बाबालाई लेख्छन्, म चल्न सक्दिनँ, दिक्क भएको छु। दिक्क भएर पढाइलाई छोडिदिन्छन्। विकारमा गयो भने पढाइ छुट्छ। यो पढाइ ब्रह्मचर्यको धारणाबाट नै हुन्छ। यदि ब्रह्मचर्यलाई तोड्यो भने धारणा हुन सक्दैन। अरूलाई भन्न सक्दैनन्, काम महाशत्रु हो। बुद्धिको ताला नै बन्द हुन्छ। लक्ष्य धेरै उच्च छ। सन्यासीहरू त गृहस्थ धर्मलाई छोडेर भाग्छन्। ती हुन् हठयोगी सन्यासी। यो हो राजयोग। बाबा नै आएर राजयोग सिकाउनुहुन्छ। हठयोगीले कहिल्यै राजयोग सिकाउन सक्दैनन्। यो कुरा पुरा सम्झाउने ढङ्ग पुगेको छैन। उनीहरूको यो हठयोग सन्यास, उनीहरूले पतितलाई पावन बनाउन सक्दैनन्। तिम्रो हो बेहदको सन्यास, त्यो हो हदको सन्यास। तिम्रो बुद्धिमा छ, हाम्रा 84 जन्म पुरा भए, अब हामी फर्किएर जान्छौँ। यो बेहदको सन्यास बुद्धिद्वारा गरिन्छ। उनीहरूको हो हठयोग कर्म सन्यास। तिम्रो हो राजयोग कर्मयोग, जो भगवानले सिकाउनु भएको छ। अब तिमी राम्ररी सम्झाउन सक्छौ। त्यो हो हठयोग र यो हो राजयोग। शिवलाई पनि कसैले जान्दैनन्। जसरी आत्मा बिन्दी छ, त्यसै गरी शिव पनि बिन्दी हुनुहुन्छ। बिन्दीको निशानी पनि भ्रिकुटीमा देखाइन्छ, अरू कुनै ठाउँमा बिन्दी लगाउँदैनन्। भ्रिकुटीमा नै बिन्दी देखाइन्छ। आत्माले पनि यहाँ नै निवास गर्छ। यो कसैलाई थाहा छैन। यति सानो आत्मामा 84 जन्मको अविनाशी पार्ट भरिएको छ। यो कति गहन कुरा छ, कसैलाई सम्झाउन आउँदैन, वास्तविकता सम्झाउनु छ। जसरी आत्मा बिन्दी छ, त्यस्तै परमात्मा पनि बिन्दु हुनुहुन्छ। यदि अर्को आत्मा आयो भने त्यो पनि नजिकै आएर बस्छ नि। ब्राह्मणहरूमा आत्मालाई बोलाउँछन्, आत्मा आएर बोल्छ, मैले फलानु ठाउँमा जन्म लिएको छु। अब त्यो आत्मा कहाँ आएर बस्छ त? के निधारमा? उसमा आफ्नो पनि आत्मा छ नि। बाबा भन्नुहुन्छ, म पनि बिन्दु हुँ। मलाई परमपिता परम आत्मा भन्छन्। उहाँको महिमा धेरै उच्च छ।
शिवाय नमः। यो कसले महिमा गर्यो? आत्मा शालिग्रामले। त्यसैले अवश्य त्यो अलग छ। दुनियाँले यी कुरा जान्दैनन्। तिमीलाई थाहा छ उहाँको एउटै नाम शिव हो। ब्रह्मा विष्णु शङ्करलाई ब्रह्मा देवाय नमः, विष्णु देवाय नमः भन्छन्, उहाँलाई शिव परमात्माय नमः भन्छन्। त्यसैले शिव उच्च ठहरिनु भयो नि, यी कुरा तिमीहरूले बुझ्न सक्छौ। यो ज्ञान पनि तिमीलाई अहिले छ। तिम्रो यो हिरा जस्तो जन्म हो। देवताहरूले त प्रारब्ध भोग्छन्, यो प्रारब्ध दिने बाबा अचम्मको हुनुहुन्छ। यस्तो पारलौकिक बाबाको कति सम्मान राख्नुपर्छ। बुद्धि योग यी ब्रह्मामा होइन, उहाँमा राख्नुपर्छ। उहाँ बाबाले पढाउनुहुन्छ यिनीद्वारा, अर्थात् ब्रह्माद्वारा। यो शरीर लोन लिएको हो। बाबा सारा सृष्टिमा कति ठुलो अतिथि हुनुहुन्छ। शिव बाबा परमधामबाट आउनुहुन्छ। कति विशेष अतिथि हुनुहुन्छ, कहाँबाट आउनुभएको छ, ती मन्त्री आदिको कति इज्जत हुन्छ। उहाँ गुप्त भेषमा कति ठुलो अतिथि पतितलाई पावन बनाउन आउनुभएको छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धार्नको लागि मुख्य सार, बिहान सबेरै उठेर यादमा बसेर कमाई जम्मा गर्नु छ। आफूले आफैसँग कुरा गर, देही अभिमानी रहनु छ। त बिहान सबेरै उठेर यादमा बसेर कमाई जम्मा गर्नु छ। आफूले आफैसँग कुरा गर, देही अभिमानी रहनु छ। दोस्रोमा राजयोग कर्मयोग सिक्नु र सिकाउनु छ। कहिल्यै पनि दिक्क भएर पढाइ छोड्नु हुँदैन। बाबाको सम्मान अवश्य गर्नु छ। राजयोग कर्मयोग सिक्नु छ र सिकाउनु छ। कहिले पनि दिक्क भएर पढाइ छोड्नु हुँदैन। बाबाको सम्मान अवश्य गर्नु छ। वरदान छ आज बाबा समान बेहदको वृत्ति राख्ने मास्टर विश्व कल्याणकारी भव। बाबा समान बेहदको वृत्ति राख्ने मास्टर विश्व कल्याणकारी भव। बेहदको वृत्ति अर्थात् सर्व आत्माहरूप्रति कल्याणको वृत्ति राख्नु, यो नै मास्टर विश्व कल्याणकारी बन्नु हो। केवल आफ्नो वा आफ्नो हदको निमित्त बनेका आत्माहरूको कल्याण अर्थ होइन, तर सर्वको कल्याणको वृत्ति होस्, जो आफ्नो उन्नतिमा, आफ्नो प्राप्तिमा, आफूप्रति सन्तुष्टतामा राजी भएर चल्नेहरू छन्, तिनीहरू स्वकल्याणी हुन्। तर जसले बेहदको वृत्ति राखेर बेहद सेवामा बिजी रहन्छन्, उनलाई भनिन्छ बाबा समान मास्टर विश्व कल्याणकारी। त बेहदको वृत्ति अर्थात् सर्व आत्माहरूप्रति कल्याणको वृत्ति राख्नु, तब भनिन्छ मास्टर विश्व कल्याणकारी बन्नु। त केवल आफ्नो आफ्नो हदको निमित्त बनेका आत्माहरूको कल्याण अर्थ होइन, तर सर्वको कल्याणको वृत्ति होस्, जो आफ्नो उन्नतिमा, आफ्नो प्राप्तिमा, आफूप्रति सन्तुष्टतामा राजी भएर चल्छन्, तिनीहरू स्वकल्याणी हुन्। जो आफ्नो खुसीमा, आफ्नो प्राप्तिमा, सन्तुष्टितामा मात्र ख्याल राख्छन्, ध्यान दिन्छन् भने उक्त आत्माहरू भए स्वकल्याणी आत्मा। तर जसले बेहदको वृत्ति राखेर बेहद सेवामा बिजी रहन्छन्, उनलाई भनिन्छ बाबा समान मास्टर विश्व कल्याणकारी। स्लोगन आजको, निन्दा, स्तुति, मान, अपमान, लाभ हानिमा समान रहनेहरू नै योगी आत्मा हुन्। निन्दा, स्तुति, मान, अपमान, लाभ हानिमा समान रहनेहरू नै योगी आत्मा हुन्। त्यसरी बाबाले लक्ष्यबाट सुरु गर्नुभएको थियो कि ब्राह्मण जीवनको उच्च लक्ष्य भनेको यादको यात्रा।
र आफू पनि पढ्नु छ, अरूलाई पनि पढाउनु छ। यथार्थ ज्ञान जुन बाबाले हामीलाई दिनुभएको छ आत्मा परमात्माको, त्यो सबैलाई चुनौती दिनु छ कि हामी नै शिव शक्ति हौँ, मास्टर विश्व कल्याणकारी हौँ। र यो जीवनको यात्रामा मान, अपमान, हार, जित, लाभ, हानि, यी सबै कुराहरू भइरहन्छन्। तर यसमा पनि जसको अवस्था स्थिर छ, निरन्तर छ, ऊ डगमगाउँदैन भने उनी योगी आत्मा हो भनेर बाबा भन्नुहुन्छ। यसै गरी आज बाबाले पिताको पनि हामीलाई याद दिलाउनु भयो कि माता पिता एक सच्चा हाम्रो परमपिता शिव बाबा नै हुनुहुन्छ, अरू कोही पनि हुन सक्दैन। र बाबा भन्नुहुन्छ कि दिक्क भएर पढाइलाई छोड्नु हुँदैन। किनभने बाबाले जहिले एउटै कुरा भन्नुहुन्छ, यी विविध गलत चिन्तनले संशय बुद्धि भएर यदि बाबालाई छोड्छौँ भने हाम्रो बुद्धिको ताला बन्द हुन्छ, दुखी हुनुपर्छ, भड्किनुपर्छ। न संसारमै सुखी हुन सक्छौँ, न यता नै हामी स्थिर हुन सक्छौँ। त्यही भएर बाबा भन्नुहुन्छ निरन्तर याद, निरन्तर पढाइ, कि यसमा कहिले पनि हामीलाई आलस्य आउनु भएन, अल्बेलापन आउनु भएन। त्यही हुनाले गर्दा बाबा समयप्रति समय हामी बच्चाहरूलाई भनिरहनुहुन्छ कि बाबालाई सोधौँ। यदि कुनै पनि कुरा कसैले सोध्छ र त्यसको उत्तर हामीले दिन सक्दैनौँ भने बाबाले युक्ति पनि सिकाउनुहुन्छ कि यो भन्न सकिन्छ कि अझै पनि हामी सिक्दैछौँ, बाबाले हामीलाई अझै बताइराख्नु भएको छ, हजुरलाई हामी दिदीसँग सोधेर अथवा फेरि बाबालाई सोधेर उत्तर दिन्छौँ भनेर यसरी भन्ने सामर्थ्य पनि हामीमा हुनुपर्छ। र त्यसको साथसाथै चार्टमा सच्चा चार्ट बाबालाई बुझाउनु छ, देखाउनु छ। आवाजभन्दा परको दुनियाँमा हामी गएर बस्नु छ, निर्माण धाममा, शान्ति धाममा। त्यसरी सारा दिन ज्ञानको यथार्थ चिन्तन, शिवशक्तिको स्वमान, मास्टर विश्व कल्याणकारीको स्वमान र योगी आत्माको स्वमानमा रहेर सारा दिनलाई सफल गर्नेछौँ। आफ्नो प्राप्ति, आफ्नो सन्तुष्टमा मात्रै सीमित नरहेर बेहदको वृत्ति राखेर विश्व कल्याणको वृत्ति राखेमा हामी पनि बाबा समान बन्नेछौँ। ती कुराहरूलाई सारा दिन याद गर्दै खुसी, उमङ्ग, उत्साहमा रहेर हजुरको आजको दिन सफल होस्। ओम शान्ति।